हजुरहरूको माझमा उपस्थिति भइसकेको छु नयाँ भिडियोको साथ। सो आजको मेरो नयाँ कन्टेन्ट, सो आजको मेरो नयाँ टपिक सुन्नुहुन्छ Sunita Rai Shrestha and Bebo vlog. So recently हजुरहरूलाई थाहा छँदैछ केही महिना अगाडि जुन सुनिता राई श्रेष्ठ र बेबोको जुन कपिराइट स्ट्राइक इस्युमा चाहिँ जुन कन्ट्रोभर्सी चलेको थियो, सो कन्ट्रोभर्सीले गर्दाखेरि सुनिता राई श्रेष्ठलाई चाहिँ धेरै हानि पुगेको छ। किन भन्दाखेरि चाहिँ उहाँको चाहिँ सुनिता राई श्रेष्ठको चाहिँ 6,00,898 सब्सक्राइबर हुँदाखेरि बेबोको चाहिँ 5 लाख समथिङ सब्सक्राइबर थियो। बट जुन कन्ट्रोभर्सीले चाहिँ बेबोलाई चाहिँ अलिकति हाइट पुऱ्याएर बेबोले चाहिँ लगभग सुनिता राई श्रेष्ठलाई चाहिँ 1 लाखभन्दा बढी 1.5 लाख सब्सक्राइबरले चाहिँ अलिकति टप दिनुभयो। सो त्यसपछि चाहिँ अनि सुनिता राई श्रेष्ठको च्यानल चाहिँ बिस्तारै बिस्तारै ग्रो डाउन हुँदै डाउन हुँदै डाउन हुँदै डाउन हुँदै गयो र बेबोको चाहिँ जुन च्यानल चाहिँ ग्रो हुँदै माथि गयो। र अहिले रिसेन्टली हजुरहरूलाई थाहा छँदैछ दुई महिनापछि बेबोकोमा चाहिँ 5 लाख सब्सक्राइबर चाहिँ 8 लाख सब्सक्राइबर सेलिब्रेसन पनि गर्नु भइसकेको छ। हजुरहरूले भिडियो पनि देखिसक्नु भएको छ। र उहाँलाई चाहिँ यो कन्ट्रोभर्सीले चाहिँ एकदम हाइट पुऱ्याएको छ र सुनिता राई श्रेष्ठलाई चाहिँ यो कन्ट्रोभर्सीले एकदम लो पुऱ्याएको छ। र उहाँको जुन रेसियोमा जुन भ्युज जानुपर्ने हो सुनिता राई श्रेष्ठको, सो भ्युज गइरहेको छैन च्यानलमा चाहिँ। किन भन्दाखेरि चाहिँ सेम कारणले, किनकि यही कन्ट्रोभर्सीको कारणले गर्दाखेरि पनि सुनिता राई श्रेष्ठको चाहिँ सब्सक्राइबरले अनसब्सक्राइबर गर्ने र सुनिता राई श्रेष्ठलाई चाहिँ यस्तो उस्तो गर्ने र सुनिता राई श्रेष्ठ भनिसकेपछि फ्यानहरूले भन्न थालेपछि चाहिँ उहाँको च्यानल चाहिँ अलिकति डाउन हुँदै गयो। र रिसेन्टली हजुरहरूलाई थाहा छँदैछ सुनिता राई श्रेष्ठले जुन भ्लग हाल्ने बित्तिकै 1 घन्टामै लाखौँ भ्युज पुग्नेमा अहिले चाहिँ 2 घन्टा 4 घन्टामा पनि 4K 5K भन्दा चाहिँ भ्युज नगइरहेको अवस्था पनि उहाँको च्यानलमा छ। र सुनिता राई श्रेष्ठले चाहिँ हजुरलाई थाहा छँदैछ म चाहिँ लाउरेको बुहारी, म लाब्रा भ्यातला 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 गर्दै चाहिँ म दुनियाँको गाउँघरमा चाहिँ जान मिल्दैन, यस्तो विषयमा पनि उहाँले बोल्नुभएको थियो। चाहिँ बेबोलाई चाहिँ अलिकति अनसंस्कारी भनेर चाहिँ उहाँले चाहिँ परिणत गर्न खोज्नु भएको थियो। सो कारणले गर्दाखेरि पनि अलिकति इस्यु भइरहेको थियो। र अनि यिनीहरूको चाहिँ इस्यु चाहिँ के कारणले भएको थियो भन्दाखेरि चाहिँ एबाउट त्यही बोजू हो, जो सुनिता राई श्रेष्ठले चाहिँ बोजूलाई भेट्न आएन भन्ने कुरो थियो। सो त्यही हो। एनिवेज यो कन्ट्रोभर्सीले गर्दाखेरि चाहिँ सुनिता राई श्रेष्ठलाई चाहिँ ठुलो नोक्सानी भएको छ र उहाँको च्यानललाई ग्रोमा चाहिँ एकदम प्रब्लम भएको छ। र जुन केही दिन अगाडि मात्रै बेबोको जुन भाइरसको जुन बर्थडे सेलिब्रेसन थियो, अनि उहाँ त्यो सेलिब्रेसनमा पनि सुनिता राई श्रेष्ठलाई चाहिँ उहाँहरूले चाहिँ इन्भाइट गर्नु भएन। हजुरहरूलाई थाहा छँदैछ, जसमा चाहिँ गौली, सिजलिङ, शशाङ्क र यिनीहरू चाहिँ स्टिभ राई, यही टिकटकर र युट्युबरहरू चाहिँ जुन उहाँको जुन भाइरसको जुन बर्थडे सेलिब्रेसनमा हुनुहुन्थ्यो। बट एनिवेज जुन कन्ट्रोभर्सी नहुनु भइसक्यो र सो कन्ट्रोभर्सीले गर्दाखेरि चाहिँ बेबोलाई चाहिँ अलिकति हाइट पुग्यो र बेबो चाहिँ अलिकति अलिक भाइरल भइन्। र सुनिता राई श्रेष्ठको चाहिँ जुन सुनिता राई श्रेष्ठले चाहिँ धेरै स्ट्रगल गरेर पनि आउनुभएको हो युट्युबमा, उहाँ त्यसै पातलाक आउनुभएको होइन। र उहाँको ग्रोइङमा चाहिँ मलाई पनि थाहा छ कि उहाँको 50,000 सब्सक्राइबर पुग्दाखेरि चाहिँ मलाई थाहा छ उहाँ दुबई हुनुहुन्थ्यो। सो एनिवेज म चाहिँ यो मर्डर दृश्यको साथै मेरो यो कन्ट्रोभर्सीको चाहिँ दिइरहेको छु। सो यो कन्ट्रोभर्सीलाई चाहिँ हामीले नकारात्मक, यसमा चाहिँ फ्यानहरूको पनि ठुलो हात छ।